हाई गाइस, अहिले चाहिँ म रेडी भइसकेको छु घुम्न जानको लागि। घुम्न जानको लागि भन्दा पनि हामी गोदावरी पिकनिक जाँदैछौँ, म र मेरो बहिनी। अनि हामी चाहिँ रेडी भइसकेको छौँ। हिरोनी बहिनी यहाँ छ। अनि आज चाहिँ लास्टै गर्मी छ, मेरो यहाँ चाहिँ पसिना आइसकेको छ, अब कसरी जाने हो। अनि हामी चाहिँ माइक्रोमा जान सक्दैनौँ, वाक लाग्छ, त्यही भएर हामी चाहिँ पठाउमा जान्छौँ यहीँबाट। हेरौँ के के हुन्छ है त।
जाने बेला यसो सुत्नु र ल्याएर सिकाउनु पर्छ सबै।
शुभयात्रा पानी रे। ल त चस्मा लाउनुहोस् त, पारा ल्याउनु पऱ्यो धनी दिदीहरू।
म पनि त होइन।
यति गऱ्यो भने त मान्छे चिनिन्न रहेछ।
चिनिन्न चिनिन्न।
अब यस्तो घामबाट हावाबाट बचाउन त ठिक छ त्यो, म चाहिँ लाउन सक्दिनँ। अब हाम्रो झोला चाहिँ फेरि यहाँ तयार छ, यहाँ भुइँमा नि छ, यस्तो छ। अन्त धनी दिदीहरू हो त। ल वहीँ गोदावरीमा भेटौँला है त। अबै हामी चाहिँ अहिले गोदावरी आइपुग्यौँ। पानी परेको थियो नि बाटोमा। लाली गुराँस। म चाहिँ पहिला धेरै पटक आइसकेको यो ठाउँमा होइन, यिनी चाहिँ फर्स्ट टाइम आएकी हुन्।
जाडो भएर त्यस्तै हो चिया लभरहरू भएपछि।
पल्लाएर फ्यात्लाक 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 हिँडेर अनि राष्ट्रिय वनस्पति उद्यान, नेसनल बोटानिकल गार्डन, यहाँ जाँदैछौँ अब हामी। वाह, ठाउँ चाहिँ बवाल छ यहाँ। यो रोप्ने तरिका चाहिँ मलाई क्या सही लाग्यो, दामी छ क्या। त्यो फुल चाहिँ सेन्टर अफ अट्र्याक्सन बेगम बेली अहिलेको। परबाट दामी देखाएको थियो, यहाँबाट आउँदा पनि दामी रहेछ। यो चाहिँ पुरा सिंहासन जस्तो देखायो क्या, स्वर्गको टुक्रा भन्दा नि हुन्छ क्या यसलाई। ओ my God, दामी दामी छ यार। वाइल्ड क्याबेज रुड बेकिया वाइट अब लाली गुराँस रहेछ नि त।
होइन।
रुख कमल रे, बुलबेरे, नीलकमल रुख कमल रे।
नीलकमल टाइपको के। ल कता?
यतातिर हिँड्नु
आइज नि त।
दामी। वाह, यसको स्ट्रक्चर चाहिँ मलाई दामी लाग्यो। यहाँ बस्न मिल्ने जस्तो देख्छ है। यस्तो छ वरपर, कति रमाइलो हो। वाह, कस्तो दामी बोन्साई हाउस रे। ओइ वाह, दिन्छ यहाँ घुम्ने नै हो। यो चाहिँ सबै सानो सानो प्लान्ट्सहरू रहेछ यहाँ, बोन्साई बनाएको रहेछ। वाह, कस्तो दामी देखेको यो। यहाँ पानी रहेछ, वाउ रहेछ, हेर्न यो के फलेको
फल हो कि फुल हो कि
यहाँ फुल फुल्या त। यो चाहिँ फुल रहेछ, यो कोपिला रहेछ। यहाँ त जहाँ पनि राम्रो छ कि, हरियाली सुनसान भनेको अलिअलि मान्छेको हल्ला छ तर पनि ठिक छ।
सानोको यताबाट तलै फर्किनु।
त्यहाँबाट झरौँ न। अर्किड हाउस रे, यो चाहिँ पुरै अर्किड मात्र रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, केरा, पुन्टी केरा। वासरुम तलै हो यहाँ। अर्को फोटो भिडियो खिच्ने ठाउँ यहाँ। आम्मामा कति अर्को रुख। अनि यो पछाडि घर चाहिँ दामी देखेको छ। म चाहिँ यहाँ गर्मीले फतक्क गलेर यहाँ सामानहरू बोकेर बसिरहेको छु। यहाँ माथि शौचालय जाँदैछ बहिनी। यस्तो छ हाम्रो आजको हालत, रातो पिरो भएको छ गर्मीले। झोलालाई यहाँ सुताएर खाली खुट्टा हिँडेर अनि यहाँ चाहिँ हाम्रो फोटोसुट हुन्छ। यहाँ छ पानी, अनि त्यसपछि पानीको मुहान चाहिँ यहाँ छ। भर्याङ चढ है, काठको भर्याङ, ठुलो खोला छ। ल जम्प हान्नुहोस् त है। हो यहाँबाट जम्प हान्नुपर्छ नि। हो यो कति राम्रो पात भयो यसको। तर्नुहोस् त। म जम्प हान्छु है। यस्तो अनुरोध लेखेर छ, मान्न पर्यो। जङ्गलै हिँडेको छौँ नि हामी त पुरै। वा कहाँ गएको? यहाँबाट माथि जाने बाटो होला।
यहाँबाट नि
सिक्रेट मिसनमा आयौँ नि त हामी।
अब यो पुग्यो ल।
ओए कहाँ हो बाटो?
तलै।
त्यसका कहाँबाट मरेमा त हरायौँ हामी यहाँ गोदावरीमा, हरायौँ हामी दुईजना। यो चाहिँ भाइरल फुल अहिलेको सिजनको गोदावरीको बेस्ट भाइरल फोटो खिच्ने ठाउँ। यो तल चाहिँ पिङ्क कलरको फुल छ, यहाँ चाहिँ व्हाइट कलरको फुल छ। यस्तो दामी। अहिले चाहिँ म छु स्वर्गमा। स्वर्गमा चाहिँ अरू मान्छेहरू पनि धेरै छन् भने। यो क्यामराम्यान, उहाँ चाहिँ मोडल, यहाँ छ फोन। पुग्यो फोटो खिचेर? अब हजारवटा जति खिचेपछि पुगिहाल्छ नि। अब फोटो भिडियो खिच्दा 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 थाकेर है भोगाएर उहाँ त यो बट्टा के अरे यो पोका फुगाल्न थाल्नुभयो।
अब खाजा खुवाएन भने मल फुटाइदिन्छु।
अब यस्तो राम्रो ठाउँ छ अनि कसरी खाजा खानु क्या, यस्तो राम्रो ठाउँ छ। ओ my God, दामी।
देख्न छैन, छोडिदियो अब।
ठुक्क
गिर्दैन मलाई अल्छी लाग्छ होला,
2000 जति फोटो खिचेर अहिले,
खिचिआएन होला 200।
2000 जति त खिच्यो होला। यस्तो खतरा खतरा फोटो खिचे त्यहाँ इन्स्टाग्राममा र फेसबुकमा हालेन भने तेरो फोन खोसेर सब डिलिट गरिदिन्छ।
बोल्नु होइन, एसएमलाई पठाउने हो कि सब
के भनेको यस्तो?
के हो त?
को एसएम भनेको?
एसएम के मेरो एसएमलाई, एसएमलाई सुनाइदियो है खबर।
नेवाला चाहिँ ल एसएमजी हेर्दै हुनुहुन्छ भने तपाईँलाई फोटो पठाउँछ अरे भरे। ल गोदावरी आउँदै हुनुहुन्छ भने यहाँ फोटो भिडियो खिच्न चाहिँ नबिर्सिनु होला। दामी छ फुल।
मेरोमा पनि छ होला अब।
यहाँ चाहिँ अहिले फोटो खिच्ने पालो आउला जस्तो छैन, अहिले खाजा खाएर आउनु पर्ला।
हामीले चाहिँ बल्ल पर्फेक्ट शान्त शीतल ठाउँ चाहिँ पायौँ। हामीसँग छ एकजना गेस्ट कुकुर, हाई। अब हामीले लिएर आएको सामानहरू चाहिँ वान बाई वान सबै मिलाउँदैछौँ। ओ म्याङ्गो खस्यो। हामीसँग छ म्याङ्गो, पिच, अनि त्यसपछि हामीसँग छ वाटरमेलन, अनि त्यसपछि हामीसँग छ काँक्रो स्लाइसहरू, अनि हामीसँग छ मासु, अनि त्यस्तै गरी हामीसँग छ चना सान्ने कुराहरू, मसलाहरू, अनि हामीसँग छ दुईवटा ग्लास ड्रिङ्क्सको लागि।
ल हाम्रो खाने सेटअप चाहिँ यही हो।
अब हामी चना साल्दैछौँ। यहाँ कागती हाल्ने कार्यक्रम हुँदैछ। यता मासु, फ्रुट छ, एप्पल साइडर छ, यहाँ कोक छ, काँक्रो छ, अनि हामीले वाटरमेलन खाइसक्यौँ। त्यहाँ पपकर्न छ, यहाँ लेस छ। यहाँभन्दा ज्यादा खानेकुरा के चाहियो होइन त?
चाहना चाहना कि।
यस्तो बबल बबल आइरह योसँग यो र यो खाइयो पियो। कुकुर चाहिँ सुत्दैछ। अब प्याकअप चल्दैछ यहाँ, यता मेकअप चल्दैछ। यो चाहिँ भाइरल पुल। म चाहिँ जहाँ हेरेँ नि यो कुकुरहरू सुत्या मात्रै देख्छु आज।
ल हिँड, जाउँ जाउँ त्यसो भए।
यो भाइरल पुल। यो चाहिँ मेन ग्रिन हाउस। अब चाहिँ 5 बजिसकेको छ। अब चाहिँ बन्द हुने भनेर यहाँ माइकिङ हुँदैछ। सिटी बजाएर सबलाई बाहिर निकाल्ने कार्यक्रम चाहिँ हुँदैछ। त्यही भएर अब हामी चाहिँ भटाभट घर फर्किने तयारीमा छौँ। दामी देखा त। यो दाइ चाहिँ धपाउने दाइ। यहाँबाट तल। Welcome.
So let me share some information about National Botanical Garden. So let's get started. National Botanical Garden चाहिँ 1962 AD मा नेपाल गभर्नमेन्टको डिपार्टमेन्ट प्लान्ट रिसोर्सेसले चाहिँ इस्टाब्लिस गरेको थियो। यो चाहिँ 82 हेक्टर जमिनमा चाहिँ फैलिएको छ। यो गोदावरी भन्ने शब्द चाहिँ गोदावरी नदीबाट ओरिजिन भएको रहेछ। यहाँ चाहिँ 500 स्पेसिसभन्दा धेरै प्लान्ट्सहरू, 300 स्पेसिसभन्दा ज्यादा चराहरू पाइन्छ। यो ठाउँ चाहिँ पिकनिक मनाउनका लागि, फोटोसुटका लागि, भिडियो सुटको लागि, अनि त्यस स्टुडेन्टको लागि चाहिँ एजुकेसनल टुरको लागि, अनि त्यसै रिसर्चरहरूको लागि चाहिँ रिसर्च गर्नको लागि चाहिँ पर्फेक्ट ठाउँ मानिन्छ।
यदि तपाईँहरू पिकनिक स्पट खोज्दै हुनुहुन्छ भने गोदावरी बेस्ट चोइस हुनसक्छ। यदि गोदावरी जानुभयो भने पिङ्क र व्हाइट कलरको लिली फ्लावरमा फोटो खिच्न नबिर्सिनु होला। अनि तपाईँहरूले आफैले बनाएर खानेकुरा पनि लान सक्नुहुन्छ। प्लास्टिक चाहिँ अलाउ छैन। यहाँ चाहिँ जुगा पनि आउँदो रहेछ, त्यसको लागि पनि केयरफुल हुनुपर्ने रहेछ। अनि त्यसपछि बेलुका 5 बजेभन्दा उता चाहिँ बस्न दिँदैन, त्यही भएर 5 बजे चाहिँ बाहिर निकाल्छन्। आजलाई इन्फर्मेसन सेक्सन यति नै। यदि हजुरलाई कुनै कुराको चाहिँ क्वारी छ भने चाहिँ कमेन्ट गर्नुहोला। अनि त्यसपछि पछि पछिको भिडियोहरूको लागि पनि सब्सक्राइब गर्नुहोला। Thank you so much for watching. I'll be back next week. Bye. Have a good time ahead. See you.